धार्मिक तथा पर्यटकीय स्थल तनहुँ कालिका सहिद पार्क सरसफाई। तनहुँको व्यास नगरपालिका 4 स्थित धार्मिक तथा पर्यटकीय स्थल तनहुँ कालिका सहिद पार्क सरसफाई गरिएको छ। युवा अभियन्ता सुदीप गफ्फारको आह्वानमा नेपाली सेना, विद्यार्थी र स्थानीयको सहभागितामा पार्क सरसफाई गरिएको हो। सदरमुकाम दमौलीबाट नजिकै रहेको यस ठाउँको प्रचार प्रसार गर्दै यस ठाउँको विकास गर्ने उद्देश्यसहित कालिका पार्क सरसफाई गरिएको गफ्फारले बताउनुभयो। कालिका सहिद पार्क हुँदै कालिका मन्दिरसम्म पुग्ने सिँढी, बाटो झाडीले गर्दा फोहोर र नराम्रो देखिएकाले यसको सुन्दरता कायम गर्न सरसफाई गरिएको उहाँको भनाइ छ।
एकतर्फले दुःख पनि लागेको छ, खुसी किन लागेको छ भने हामीले हाम्रो ठाउँमा रहेको कालिका मन्दिर जुन करोडौँको लगानीमा बनेको छ, जसले पर्यटकलाई लोभाउन सक्छ, त्यो एरियालाई हामीले आज सरसफाइ गर्न गइरहेको छौँ। मैले यो सरसफाइ त किन राखेको भने यसलाई सबैमा चिनाउनका लागि एउटा सरसफाइलाई माध्यम गरेर गरेको हो। किनभने हामीले यसलाई नचिनाएको कारणले गर्दा यो एकदमै ओझेलमा परेको छ। करोडौँको लगानीमा बनेको मन्दिर पनि तपाईँको हजारमा बनेको जस्तो देखिरहेको छ। र दुःख त के लागिरहेको छ भने हाम्रै इलाकामा रहेको मन्दिर जसलाई हामीले पर्यटकीय एरिया गराउन सक्छ, विश्वमा चिनाएर यहाँ हामीले आर्थिक आय आर्जन गर्न सकिन्छ, त्यो ठाउँको लागि यही ठाउँको मान्छेहरू आउनु भएको छैन। सायद आर्मी पुलिसहरू अलिअलि नआउनु भएको भए त आज त कोही पनि नहुनु हुँदो रहेछ। त्यही भएर सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो ठाउँमा आय आर्जन गर्ने बाटो के छ त? आय आर्जन गर्ने बाटो हामीले जबसम्म त्यसलाई मूल्याङ्कन गरेर काम गर्दैनौँ तबसम्म हाम्रो कहिले पनि प्रगति हुन्न। वडा अध्यक्षज्यू आउनुभएको छ, वडा सदस्य कोही हुनुहुन्न। मतलब हुनु पऱ्यो कि ठाउँको, आफ्नो ठाउँको भएको मूल्यकोमा आफूलाई मतलब हुनु पऱ्यो। तपाईँको हातमा सुन छ, तपाईँले सुनलाई फलामको जस्तो काम गर्नुभयो भने के हुन्छ? सुनको केही भ्यालु हुन्न। त्यही भएर आफ्नो ठाउँको आय आर्जन हुने, आफ्नो ठाउँलाई चिनाउने भन्ने कुरालाई त हामीले एकदमै जगेर्ना गर्न जरुरत छ। सायद 4 नम्बर वडाले कालिका मन्दिरलाई मात्रै राम्रोसँग जगेर्ना गर्यो भने मानबहादुर अङ्कलको पनि नाम बढ्ने र यसले विश्वभर चिनाउने पनि गर्दछ। अरू अरू ठाउँ धेरै नै ठाउँ विकसित भइरहेको हुँदा हाम्रो कालिका मन्दिर अरू ठाउँभन्दा धेरै नै करोडौँ खर्च गर्दा पनि यो ओझेलमा परेको हुँदा त हामीलाई धेरै नै दुःख लागेको छ। म धन्यवाद दिन चाहन्छु कङ्काई तथा आर्मी टोलीहरू तथा सम्पूर्ण यहाँ उपस्थिति जनाउनु भएका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हामीले चाहिँ खास गरी यसलाई चिनाउने, यसलाई कसरी चिनाउन सकिन्छ भनेर यसलाई चिनाउनको लागि भने पनि हामीले आज सरसफाइ अभियान गरेको छौँ र हामीले यसलाई निरन्तर जारी नै राख्नेछौँ र जबसम्म यो हामीले यसलाई चिनाउन सक्दैनौँ तबसम्म हाम्रो काम चाहिँ निरन्तर हुनेछ र हामी समितिलाई पनि हामी एकदम झकझकाइराख्नेछौँ। किनभने हामीले यसलाई विकास गर्न सक्यौँ भने यसले पर्यटकीय क्षेत्रमा धेरै ठुलो टेवा पुर्याउनेछ।
उहाँले भन्नुभयो, धेरै सर्वसाधारण बिहान र साँझ यो बाटो हिँडडुल गर्नुहुन्छ, तर झाडीले गर्दा उहाँहरूलाई समस्या भइरहेको थियो। यस ठाउँको प्रचार प्रसार गर्ने उद्देश्यसहित सरसफाई अभियानलाई जोडिएको हो। व्यास नगरपालिका 4 का वडाध्यक्ष मनबहादुर गुरुङले सरसफाई मानव जीवनका लागि अति नै महत्त्वपूर्ण रहेकाले यस्तो कार्यक्रमले सबैलाई सकारात्मक सन्देश दिने बताउनुभयो। तनहुँ कालिका सहिद पार्क र तनहुँ कालिका मन्दिरको प्रवर्धनका लागि वडा कार्यालयले पहल गरिरहेको उहाँको भनाइ थियो।
सम्भव छ। र त्यस्तै प्रकार एरिया यदि निट एन्ड क्लिन भएन भने, clean and green, neat and clean भएन भने तपाईँको के हो भने अहिले नेपालमा हैजा पनि फैलिएको छ र हैजा फैलिनुको साथसाथै नेपालमा अहिले सङ्क्रमित रोग डेङ्गु अहिले हाम्रो नगरपालिकामा 96 छ र आबु खैरेनीमा 996 हिजोको डेटमा है। र त्यसकारण यो डेङ्गु रोगबाट बच्नु पनि मतलब सकिन्छ, किनभने आफ्नो घरको दाहिने बायाँ एरिया बाटोघाटो सबै क्लिन गऱ्यो भने त्यो मतलब मच्छर आउँदैन र त्यो मच्छर नआएपछि हामीले टोक्दैन र हामी स्वास्थ्यको तरिकासित हामी बच्न।
सरसफाई कार्यक्रममा व्यास नगरपालिका 5 चापाघाट स्थित काली भन्ज्याङ गढ यीका सेना र व्यास नगरपालिका 4 स्थित कन्काई ग्लोबल एकाडेमीका विद्यार्थीले सहभागिता जनाएका थिए। पृथ्वी राजमार्ग अन्तर्गत दमौली बजारबाट 1 किलोमिटरको दूरीमा रहेको उक्त पार्कको माथिल्लो भाग तनहुँ कालिका मन्दिर छ, जससम्म पुग्नका लागि पैदल मार्ग निर्माण गरिएको छ। तनहुँ कालिका मन्दिर मल्लकालीन प्यागोडा शैलीमा निर्माण गरिएको छ। 3 करोड लागतमा मन्दिर निर्माण गरिएको हो। 3 तले र 55 फिट उचाइको मन्दिरमा विभिन्न नामका देवी देवताका आकृति भएको 60वटा टुडाल हालिएको छ भने मन्दिरमा 9 फिट उचाइको गजुर राखिएको छ।